नमस्कार। एनआईटीभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक एकपटक। चौथो शान्ति पदयात्रा टोकियोमा सम्पन्न। नेपाली विद्यार्थीहरूको अवसर र चुनौतीबारे अन्तर्क्रिया। बुद्ध जयन्तीका अवसरमा बुद्धको प्रवचन श्रवण कार्यक्रम। चेपाङ गाउँमा पुस्तकालय बनाउन आर्थिक सहयोग। तेकान्दो खेलाडीलाई सम्मान र सम्राटले गद्दी त्याग्नु अघि आफ्नो कर्तव्य पूरा गर्ने।
अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। सबैभन्दा सस्तो सिम बजारमा, मासिक मात्र 1880 एन। भिजा धेरै नचाहिने, क्रेडिट कार्डको आवश्यकता नपर्ने, तत्काल सिम प्राप्त गर्न सक्ने। आजै सम्पर्क गर्नुहोस्। New IT venture, Shin Okubo, Japan. World on demand, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। जापानमा रहेका नेपालीहरूले बुद्ध जयन्तीका अवसरमा विश्व शान्तिको कामना गर्दै पदयात्रा सम्पन्न गरेका छन्। नेपाली पोसाकमा सजिएर नेपाली राष्ट्रिय झण्डा बोकेका विभिन्न प्लेकार्ड, पम्पलेट र पोस्टकार्डहरूसहित पदयात्रा गरिएको थियो। आइतबार टोकियो सिन्जुकु स्थित सिन्जुकु सेन्ट्रल पार्कमा भेला भएका सयौं नेपाली तथा जापानी नागरिकले भगवान बुद्धलाई सम्झिँदै पदयात्रा गरेको कार्यक्रमका संयोजक सरोज कुमार खत्रीले जानकारी दिनुभयो। हरेक वर्ष जस्तो गरिने यो पदयात्रा चौथो पटक आयोजना गरिएको हो। कार्यक्रमको आयोजक भने गैर आवासीय नेपाली संघ जापान हो। भव्य नेपाली तथा जापानीहरूको उपस्थितिमा हामीले यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेका छौँ। यस्ता कार्यक्रमलाई आउने दिनमा पनि निरन्तरता दिनेछौँ, संयोजकले भने। विदेशी भूमिमा समेत निकै उत्साहजनक रूपमा उपस्थित भई विदेशीलाई आफ्नो देशको वेशभूषामा सजिएर नेपाल जापान सम्बन्ध, बुद्धको जन्मस्थल लुम्बिनी, सगरमाथाको देश नेपाल भनेर चन्द्र सूर्य अङ्कित झण्डा फहराइएको थियो। सो शान्ति पदयात्रा कार्यक्रम सिन्जुकु पार्कबाट सुरु भई सहर परिक्रमा गरेको थियो। जापानमा रहेका सयौं संख्याका नेपालीहरूको बाक्लो उपस्थिति कार्यक्रममा रहेको एनआरएन जापानले जनाएको छ। नेपाली विद्यार्थीहरूको चाप बढ्दै गएको जापानमा अवसरसँगै चुनौती पनि थपिँदै गएको छ। यसलाई कसरी हल गर्ने भन्ने सम्बन्धमा सोमबार एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। गैर आवासीय नेपाली संघ जापान कान्तो क्षेत्रीय समितिको आयोजनामा टोकियोको सिन्जुकुमा जापानमा नेपाली विद्यार्थीहरूका चुनौती र सम्भावनाहरू विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा जापानमा अध्ययनरत नेपाली विद्यार्थीहरूले भोग्नु परेका समस्या, चुनौती र अवसरहरूलाई कसरी मिलाएर लैजाने भन्ने विषयमा वक्ताहरूले आआफ्नो धारणा राखेका थिए। जापानमा बस्ने विदेशीहरूले पालना गर्नुपर्ने नीति नियमका बारेमा डाक्टर भूपालमान श्रेष्ठले, विदेशीहरूलाई जापानमा अवसर र चुनौतीका बारेमा जिज्ञान कुमार थापाले, आप्रवासीहरूको मानसिक तनाव व्यवस्थापनका बारेमा डाक्टर विजय गेवालीले, जापानको पर्यटन व्यवसायमा नेपाली विद्यार्थीहरूका लागि अवसरका बारेमा विश्वेश्वर रेग्मीले, उत्पादनमूलक औद्योगिक क्षेत्रमा विदेशी विद्यार्थीहरूलाई अवसरका बारेमा प्रकाश थापाले, जापानी भाषा स्कुल र सेनमोन विद्यालयको पढाइपछिको जापानको शिक्षामा नेपाली विद्यार्थीको अवसरका बारेमा शरद राईले र विदेशी भूमिमा महिलाहरूले सामना गर्नुपर्ने चुनौती र अवसरहरूका बारेमा सङ्गीता अधिकारीले आफ्नो अनुभव तथा विचार व्यक्त गर्नुभएको थियो। कार्यक्रममा जापानका विभिन्न भाषा विद्यालय तथा विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरू लगायतको सहभागिता रहेको थियो। प्रत्येक वर्ष वैशाख स्वर्ण पूर्णिमाका दिन मनाइने बुद्ध जयन्ती जापानमा नेपाल आदिवासी जनजाति महासंघले बुद्धको प्रवचन श्रवण कार्यक्रम सम्पन्न गरेको छ। 2562औं बुद्ध जयन्तीका अवसरमा टोकियोमा आइतबार जनजाति महासंघ जापानले बुद्धको ज्ञान र प्रवचन श्रवणको साथमा एक समारोह गरी बुद्ध जयन्ती मनाएको हो। कार्यक्रममा जापानमा विदेशीहरूको अनुसन्धान गरिरहनुभएका रिक्स्यो युनिभर्सिटीका किमुरा मिजुका आबे हारुको, नेपाली भिक्षु गोपाल लगायत जापानीहरू तथा नेपालीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा जापानमा क्रियाशील महासंघमा आबद्ध 11 संस्थाहरू तौमुदी जापान, तामाङ समाज जापान, किराँत याक्थुम चुम्लुङ जापान, थकाली सेवा समिति जापान, शेर्पा संघ जापान, नेपाल मगर संघ जापान, किराँत राई यायोखा जापान, मनाङ सोसाइटी जापान, थारू समाज जापान, नेपाल थामी समाज जापान, नेवा जागरण मञ्च जापानको सहआयोजनामा सम्पन्न भएको थियो। संस्थाका अध्यक्ष सुमन लिम्बूको सभापतित्वमा सम्पन्न समारोहमा नेपाली राजदूतावास टोकियोका सचिव प्रेम बरालको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो भने महासचिव शान्त पहाडीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। सबैभन्दा सस्तो सिम बजारमा, मासिक मात्र 1880 एन। भिजा धेरै नचाहिने, क्रेडिट कार्डको आवश्यकता नपर्ने, तत्काल सिम प्राप्त गर्न सक्ने। आजै सम्पर्क गर्नुहोस्। New IT venture, Shin Okubo, Japan. World on demand, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा। अब चेपाङ गाउँलाई पुस्तकालय बनाउन आर्थिक सहयोगको यो सन्दर्भ। चितवनको विकट क्षेत्र कोराक स्थित चेपाङ बालबालिका अध्ययन गर्ने थकालटार माध्यमिक विद्यालयमा विद्युतीय पुस्तकालय सञ्चालन गर्न प्रवासबाट रु 1 लाख सहयोग प्रदान गरिएको छ। चितवन समाज जापानद्वारा रकम सङ्कलन गरी पुस्तकालयलाई रु 1 लाख सहयोग गरिएको चितवन समाज जापानका निवर्तमान अध्यक्ष सरोज कँडेलले जानकारी दिनुभएको छ। विभिन्न क्षेत्रमा रहेका असहाय, विपन्न तथा बाढी र भूकम्प प्रभावितहरूलाई सहयोग गर्दै आएको समाजले चेपाङ बस्तीमा बालबालिकाको शैक्षिक उन्नयनका लागि सहयोग गरेको हो। सहयोग हस्तान्तरणपछि विद्यालयका प्रधानाध्यापक सुमन बहादुर मोक्तानले प्राप्त सहयोगले चितवनकै विकट मानिएको ठाउँको विद्यालयमा अध्ययन गर्ने बालबालिकाको भविष्य उज्जवल बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। यसअघि यो समाजले पश्चिम चितवन स्थित भरतपुर महानगरपालिका वडा नम्बर 27 र 28 का बाढी प्रभावितहरूका लागि 10वटा घर निर्माण गरिसकेको छ। जापानमा बस्ने नेपालीहरूबाट सङ्कलन गरी समाजले रु 4 लाखभन्दा बढीको लगानीमा 10वटा घर निर्माण गरी अघिल्लो महिनामा पीडित परिवारलाई हस्तान्तरण गरेको थियो। नेपालबाट अन्तर्राष्ट्रिय तेक्वान्दो खेलमा सहभागी हुन आएका खेलाडीहरूलाई बागलुङ समाज जापानले सम्मान तथा विदाई कार्यक्रम गरेको छ। जापानमा हालै भएको प्रतियोगितामा भाग लिन आएका स्वर्ण पदक विजेता विवेक श्रेष्ठ र काँस्य पदक विजेताहरू अशोक खड्का, सिद्धार्थ प्रधान, चन्दु शाही, तारजन कायत, युकेश थापा मगर र प्रशिक्षक प्रसु बोहरालाई नगद 50,000 सहित सम्मान गरिएको थियो। बागलुङ समाज जापानका अध्यक्ष सिद्धार्थ श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि प्रवासी नेपाली मञ्च जापानका कार्यवाहक अध्यक्ष बाबुराम भण्डारीका साथै विशेष अतिथिहरू एनआरएनए जापानका प्रवक्ता परशु बस्नेत, अन्तर्राष्ट्रिय नेपाली समाज जापानका अध्यक्ष एवं चितवन समाज जापानका वरिष्ठ उपाध्यक्ष अर्जुन अधिकारी, कानागावा कम्युनिटीका अध्यक्ष हरि सापकोटा, रूपन्देही समाजका अध्यक्ष पशुपति गिरी, बागलुङ समाजका सल्लाहकार दिपेन्द्र केसी, दोलखा समाज जापानका उपाध्यक्ष गिरबहादुर तामाङ, आँपचौर समाज जापानका अध्यक्ष महेन्द्र अधिकारी र नेप्ली तेक्वान्दो एकाडेमीका अध्यक्ष अशोक खड्काले मन्तव्य राख्नुभएको थियो। भिजन नेपाल जापान गतिविधिमा अब जापानको यो सन्दर्भ। जापानका सम्राट अकिहितोले राजकुमार नारुहितोलाई राजगद्दी हस्तान्तरण गर्न एक वर्ष मात्र बाँकी रहेको छ। सम्राट अकिहितोले आफ्नो पद त्याग गर्नु अघि अप्रिल 30, 2019 को लागि अन्तिम भाषण गर्ने समारोह रहेको छ, जुन जापानको हेइसेई युगको अन्तिम दिन रहनेछ। हेइसेई युग जनवरी 1980 मा सुरु भएको थियो, जुन दिन सम्राट अकिहितोले राजगद्दी सम्हालेका थिए। सम्राटले आफ्नो राजगद्दी नयाँ सम्राटलाई हस्तान्तरण गर्नु अघि आफ्नो कर्तव्य पूरा गर्ने इच्छा व्यक्त गर्नुभएको छ। उहाँका साथै साम्राज्ञी मिचिकोले पनि अर्को वर्ष अप्रिलमा आफ्नो कार्यबाट विश्राम लिने बताउनु भएको छ। गत वर्ष डिसेम्बरको पत्रकार सम्मेलनमा सम्राट अकिहितोले भने, बाँकी रहेको दिनहरूमा म आफ्नो राज्यको प्रतीकको रूपमा र मेरो कर्तव्यहरू जारी राख्दछु र म सम्बन्धित व्यक्तिहरूसहित नयाँ युगको शुभारम्भ दिन पनि तयारी गर्न चाहन्छु। निर्यातमा भर पर्ने जापानी अटोमोबाइल निर्माता अमेरिकाको करनीतिपछि एसियाली बजारमा केन्द्रित भएका छन्। पछिल्लो समय जापानी कारको प्रमुख बजार रहेको अमेरिकाले उच्च निर्यात कर लागू गर्ने निर्णय गरेपछि जापानी कार निर्माताहरू निकै प्रभावित भएका छन् र उनीहरू एसियाको बजार खोज्न थालेका छन्। जापानी अटो निर्माताहरूको नतिजाको प्रतिवेदनको विश्लेषणकर्ताले चीन पछिको सबैभन्दा ठूलो कार बजार माज्दा कर्पोरेसन व्यापार प्रतिबन्धका कारण सर्वाधिक प्रभावित भएको छ। मार्च 2019 सम्ममा माज्दाको व्यापार नाफा 8.5% सम्म घट्न सक्ने देखिएको छ भने यसले अमेरिकी डलरको मूल्य समेत घट्न सक्ने अनुमान गरिएको छ। साथै जापानबाट आयात गरिएका कारको बजार मूल्य समेत अमेरिकामा आकाशिने सम्भावना रहेको छ। अनुसन्धान तथा विकास खर्च समेत वृद्धि हुने अपेक्षा गरिएको छ।
जापानको सानो कार निर्माता रहेको माज्दाले अमेरिकालाई प्रमुख बजारको रूपमा लिएको छ, तर अमेरिकामा भने यस कम्पनीका कारको निर्माण भने हुँदैन, जसका कारण यस कम्पनीले व्यापार नीति समेत परिवर्तन गर्ने अवस्थाको सिर्जना गर्न सक्छ। उत्तर अमेरिकी स्वतन्त्र व्यापार सम्झौता परिमार्जन भएमा मेक्सिकोबाट आयात हुने पाटपूर्जाहरूको मूल्य वृद्धिले जापानका तीन प्रमुख कार निर्माता टोयोटा, निसान र होन्डा सबैभन्दा बढी चुनौतीमा रहने देखिन्छ। यो सन्दर्भसँगै भिजन नेपाल जापान गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक। चौथो शान्ति पदयात्रा टोकियोमा सम्पन्न। नेपाली विद्यार्थीहरूको अवसर र चुनौतीबारे अन्तर्क्रिया। बुद्ध जयन्तीका अवसरमा बुद्धको प्रवचन श्रवण कार्यक्रम। चेपाङ गाउँमा पुस्तकालय बनाउन आर्थिक सहयोग। तेकान्दो खेलाडीलाई सम्मान र सम्राटले गद्दी त्याग्नु अघि आफ्नो कर्तव्य पूरा गर्ने।
अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। सबैभन्दा सस्तो सिम बजारमा, मासिक मात्र 1880 एन। भिजा धेरै नचाहिने, क्रेडिट कार्डको आवश्यकता नपर्ने, तत्काल सिम प्राप्त गर्न सक्ने। आजै सम्पर्क गर्नुहोस्। New IT venture, Shin Okubo, Japan. World on demand, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
प्रमुख गतिविधि शीर्षकसँगै हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। आगामी साता यहाँहरूकै विविध गतिविधिहरू लिएर पुनः उपस्थित हुनेछौँ। नमस्कार।